सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
ललितपुर महानगरपालिकाको ढोलाहिटीमा संयुक्त परिवारमा बस्दै आएका जेठाजु उज्जवल महतले आफ्नै भाइ बुहारी अञ्जनालाई खुकुरी प्रहार गरी हत्या गरेका छन्। पानीको हाहाकार हुने ढोलाहिटीमा घरका सदस्यहरू पानी लिन गएको तथा बुहारी अञ्जना मात्रै घरमा भएको मौका पारी जेठाजु उज्जवलले खुकुरी प्रहार गरी हत्या गरेका हुन्। माथिल्लो तलाबाट अनौठो आवाज आएपछि भाँडामा बस्ने एक महिला हेर्न जाँदा अञ्जनाको हत्या भइसकेको थियो। प्रत्यक्षदर्शी ती महिलाका अनुसार रगतले लतपतिएको कपडा र रगतको छिर्काले भरिएको अनुहारसहित हत्यारा उज्जवल बरन्डामा बसिरहेका थिए। स्थानीयले प्रहरीलाई खबर गरेपछि तुरुन्तै घटनास्थल पुगेको प्रहरी टोलीले खुकुरी लिएर बसेको अवस्थामा हत्यारा उज्जवललाई पक्राउ गरी अनुसन्धान सुरु गरिरहेको छ। घटनास्थलबाट दुई थान खुकुरी क्षतविक्षत अवस्थामा अञ्जनाको शव फेला परेको थियो। अञ्जनाका औँलाहरू छिनालिएको अवस्थामा भेटिएको पनि प्रहरीले जनाएको छ। ब्युटी पार्लर चलाउने अञ्जना ब्युटी पार्लर बिक्री गरी क्यानाडा जाने तयारीमा रहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। पेसाले सङ्गीतकार रहेका हत्यारा उज्जवललाई केही समयदेखि मानसिक रूपमा समस्या देखिएको र अस्वाभाविक गतिविधि गर्न थालेपछि झारफुकको लागि भन्दै झाँक्रीकोमा समेत लगिएको पारिवारिक स्रोतले उद्धृत गर्दै स्थानीयले जानकारी दिएका छन्। घटनामा उज्जवलको संलग्नता भएको र कानुनी कारबाहीको माग गर्दै अञ्जनाका पिता गणेश बहादुर लामा र अञ्जनाका नातामा काका पर्ने शिवराम महतले प्रहरीमा किटानी जाहेरी दिएपछि प्रहरीले शुक्रबार जिल्ला अदालत ललितपुरबाट 5 दिनको म्याद थप गरी अनुसन्धान जारी राखेको छ। अञ्जनाको विवाह 5 वर्षअघि उज्जवलको भाइ प्रज्वलसँग भएको थियो र यतिबेला आफ्नै जेठाजुले अञ्जनाको हत्या गरेका छन्। तपाईँको विचारमा यो घटना हुनुको प्रमुख कारण के हो? के मानसिक रूपमा रोगी भएका उज्जवलले अञ्जनाको हत्या गरेका हुन् वा अन्य केही कारण हुन सक्छ? तपाईँलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।